वैदेशिक रोजगारीको सिलसिलामा झण्डै एक दशक खाडी मुलुकमा बिताएका धनकुटाको चाैविसे गाउँपालिका 6 का दिपेश लिम्बूले अहिले दर्जन बढी प्लास्टिक टनेलमा गोलभेडा खेती गरिरहेका छन्। टनेलभित्रको तरकारी खेतीबाट वार्षिक 7 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको उनको भनाइ छ।
उत्पादनमा चाहिँ हेर्दाखेरि चाहिँ राम्रै हुन्छ सर, डबलै हुन्छ है। मेरो एरियामा चाहिँ अलिकति बाहिर खुल्लामा चाहिँ गर्न नमिल्दो रहेछ सर। अब मौसमीको कारणले गर्दा चिसो पानी हावा पानीले गर्दाखेरि टनेल चाहिँ आवश्यकै पर्दो रहेछ यो एरियामा चाहिँ। त्यही भएर चाहिँ मैले टनेल नै भित्र चाहिँ टमाटर खेती गर्ने चाहिँ मैले लिएको हो। यो क्षेत्र चाहिँ जम्मा 3 2 5 रोपनी हो। 5 रोपनीमा अलिकति खाली छ, काउली खेती गरिरहेको छु।
लिम्बू जस्तै धनकुटाका अन्य किसानले पनि बेमौसमी खेतीबाट प्रशस्त लाभ लिइरहेका छन्। चाैविसे गाउँपालिका क्षेत्रमा टनेलभित्र खेती गर्ने क्रम एकदमै बढ्दो छ। यस क्षेत्रमा पर्ने राजारानी, मौना बुदुक, बसन्तटार, बोदे, मुडेबास लगायतका स्थानमा मात्रै 2 दर्जन बढी किसानले टनेलमा गोलभेडा खेती गरिरहेका छन्।
बाहिरी खेती र टनेलमा चाहिँ के फरक रहेछ भने बाहिर चाहिँ धेरै रोग लाग्ने, विभिन्न अब बाली जति पनि लिँदाखेरि आधा फ्याँक्नुपर्ने र आधा चाहिँ उपयोग भनौँ बेच्न सकिने रहेछ। र यो टनेलभित्र चाहिँ के भने 100मा 90 आफूले चाहिँ बिक्री वितरण गर्न सकिने, झरी घाममा पनि भित्र काम गर्न आनन्दै सकिने।
टनेलमा खेती गर्न इच्छुक किसानलाई गाउँपालिकाको कृषि शाखाले पनि प्रोत्साहन गरिरहेको छ। यस्ता किसानलाई अनुदानमा प्लास्टिक वितरण, तालिम र बेला बखत प्राविधिक ज्ञान समेत उपलब्ध गराइने गरिएको छ।
चाैविसे गाउँपालिका कृषि विकास शाखा अन्तर्गतका यी किसानहरू अहिले चाहिँ प्लास्टिक घरभित्र गोलभेडा खेतीमा चाहिँ निकै आकर्षित पनि भएको छ। यसमा चाहिँ हामीले अहिले चाहिँ तत्कालीन रूपमा विगत देखि नै किसानहरूलाई प्रोत्साहन गर्नको निमित्त कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गराउनको निमित्त र वैदेशिक रोजगारीमा गएका किसानहरू फर्किसकेपछि यही भूमिलाई चाहिँ उपयोग गरोस्, श्रम सिप चाहिँ यहीँ बगाएर परिवारको साथसाथै चाहिँ यो कमाइ होस् भन्ने हिसाबले हामीले विभिन्न उदाहरणहरू प्रस्तुत गरिरहेका छौँ उहाँहरूलाई। र ट्रेनिङ साथसाथै हामीले चाहिँ यो प्लास्टिकमा 50% मूल्य अनुदानमा चाहिँ उहाँहरूले हामीले वितरण गर्दै आएको अवस्था हो।
थोरै ठाउँमा बनाउन सकिने टनेलबाट सानो लगानीमा पनि मनग्य लाभ हुने हुनाले किसानहरू सन्तुष्ट देखिन्छन् भने स्थानीय तहले पनि प्रोत्साहन तथा सहयोग गर्न थालेपछि उनीहरूको आर्थिक अवस्थामा समेत सुधार भएको देखिन्छ। हरि लम्जेल, धनकुटा।